Hello guys, welcome to my first mini vlog। म चाहिँ घर बस्दा बस्दा झ्याउ लागेर मिनी भ्लग बनाउने सोचेँ र वेदर राम्रो भएको हुनाले क्लाउड पनि राम्रो देखिरहेको थियो। तर मेरो भाइलाई चाहिँ भोक लागेर के खाउँ भनेर चाहिँ सोचिरहेको थियो। त्यही भएर मैले उसलाई पठाएँ करेन्ट लिनलाई। उसले करेन्ट लिएर पनि आइसक्यो। अनि मैले चाहिँ उसलाई नाच भन्दै थिएँ, तर लजाएर कसरी नाच्ने भन्दै हाँसिरहेको थियो। अनि हेर्नु न, यता त क्लाउडबाट एभेन्जर्समा जस्तो एलियन निस्केला होला जस्तो भइरहेछ। मेरो दिदीले चाहिँ यता ढुङ्ग्रो देखाउँदै हुनुहुन्छ अनि मेरो ड्याडीले हाई भन्नुभयो। मैले चाहिँ यता सबैलाई हाई भन्नु भनेर फ्रेममा बोलाउँदै थिएँ, तर मेरो दिदी चाहिँ आफू ननिस्के पनि आफ्नो हात र ढुङ्ग्रो चाहिँ देखाउँछु भनेर डिस्टर्ब गरिराख्नु भएको थियो। यहाँ ड्याडीले लाइक एन्ड सब्सक्राइब कमेन्ट भनिराख्नु भएको छ। अब चाहिँ हामीले करेन्ट बोइल गर्न लगाएको। हेरेको त यता भाइले त काँचै खाएर भ्याइसक्न लागेछ। त्यसपछि चाहिँ हामीले करेन्ट खोलेर बोइल गर्न हाल्यौँ। म चाहिँ पानी बोइल नभएसम्म कुरेर बस्न सक्दिनँ, त्यही भएर म चाहिँ पहिल्यै हालिदिन्छु। अनि करेन्ट हालिसकेपछि हामीले मसलाहरू पनि प्लेटमा राख्यौँ। अनि भाइले चाहिँ तपाईँको भ्लग हो कि मेरो भ्लग हो, तपाईँको भ्लगमा म मात्रै देखिरहेको छु भन्दै हँसाइरहेको थियो। त्यसपछि दिदीले मलाई बाहिर क्लाउड हेर्न बोलाउनु भयो। गएको त कस्तो राम्रो देखेको रहेछ साथीहरू। त्यसपछि म नुडल्स चेक गर्न आएँ। अनि नुडल्स चेक गरिसकेपछि फेरि पनि दिदीले बोलाउनु भयो। अनि मैले तपाईँहरूलाई देखाउनलाई खिचेँ। त्यसपछि हामीले नुडल्सलाई निकाल्यौँ अनि मसलासँग मिक्स गऱ्यौँ। मिक्स गरिसकेपछि चाहिँ हामीले अन्डा बनाउन लाग्यौँ। तेल पनि हालिसक्यो र अब अन्डा पनि हाल्दैछौँ। अन्डा बनाएपछि त्यहाँ नुन पनि हाल्यौँ। अनि नुन हालेपछि अब चाहिँ we are ready to eat। अनि मैले चाहिँ पोज दिन भने, त्यसपछि हामी खान थाल्यौँ। खासमा साथीहरू, म चाहिँ भ्लग चाहिँ बाहिर गएर कतै राम्रो ठाउँमा गएर स्टार्ट गर्छु, फर्स्ट भ्लग चाहिँ बाहिरको बनाउँछु सोचेको थिएँ, तर बिदा भएपछि बाहिर निस्किनै झ्याउ लाग्छ, अल्छी लाग्छ। अनि त्यही भएर मैले चाहिँ झ्याउ लाएर घरमै मिनी भ्लग बनाउँछु। खासमा मैले सर्ट्समा हाल्छु भनेर बनाएको, तर बनाउँदा बनाउँदा मिनी भ्लगै बनाउँछु भनेर चाहिँ म भ्लग बनाउँदैछु। त्यही भएर राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु, नराम्रो लागे पनि लाइक गरिदिनु। अनि हामी चाहिँ गफ गर्दै खाँदै थियौँ। यता साइडमा चाहिँ मम्मी दिदीहरू चाहिँ हामीलाई हेर्दै हाँस्दै हुनुहुन्थ्यो। खाएको क्लिप चाहिँ मैले सबै राखेन, तपाईँहरूलाई नै हेर्न बोरिङ हुन्छ, झ्याउ लाग्छ भनेर। अनि खाँदै गएको त हामीले त पानी नै ल्याउन बिर्सेछौँ। त्यसपछि चाहिँ दिदीले हामीलाई पानी पनि पास गरिदिनु भयो। अनि हाम्रो आल्तु फाल्तु गफसँगै हामीले पानी पनि खायौँ। गफ गर्दै हामी खाँदैछौँ, पानी पनि सँगै खायौँ हामीले। अनि पानी खाइसकेपछि फेरि नुडल्स खायौँ। अनि नुडल्स खाँदै थियौँ। हाम्रो दिदीलाई चाहिँ आफू आउन मन लाग्दैन, तर आफ्नो सामान चाहिँ देखाइराख्नु पर्ने हुन्छ। त्यही भएर आफूले खाएको अन्डा चाहिँ देखाइराख्नु पर्थ्यो। अनि यता हेरेको त भाइले त खाएर सकिसक्न लागेछ। त्यही भएर मैले पनि छिटो छिटो खाएँ। लास्ट बाइट खाइसकेपछि चाहिँ हामीले हाम्रो फिनिस्ड प्लेट तपाईँहरूलाई देखाउँदैछौँ। टाढा। अनि त्यसपछि हामीले फेरि पानी खायौँ। अनि भाइ चाहिँ म फुल भएँ भन्दै पेट देखाइरहेछ क्यामेरामा। अनि त्यसपछि चाहिँ हामीले भाँडा कसले माझ्ने भनेर रक सिजर पेपर गऱ्यौँ। अनि मैले जितेँ। त्यही भएर भाइ चाहिँ यहाँ भाँडा माझ्दैछ। मेरो बुहारी नानी चाहिँ एकदम लक्की हुनेवाला छ फ्युचरमा भन्दै। त्यसपछि हामीलाई चाहिँ केही चिसो खान मन लागेर हामी चोकोबार लिनलाई मासतिर हिँड्यौँ। त्यसपछि पुगिसकेपछि चाहिँ मेरो भाइले चाहिँ म भिडियो गरिदिन्छु भनेर ऊ चाहिँ पोज दिँदैछ, हिँड्दैछ। त्यसपछि हामीले लिएर आएको चोकोबार खायौँ। त्यसपछि लास्टमा चाहिँ हामीले यो ड्रिङ्क खायौँ। आजको लागि यति नै साथीहरू, नेक्स्ट भ्लगमा भेटौँला। See you.